Good morning everyone. आज मिति 2082 साल पुस 24 गते मधेस प्रदेश लोकसेवा आयोगबाट चाहिँ प्रदेश निजामती सेवा अन्तर्गत चौथो तह, पाँचौँ तह र सातौँ तहमा चाहिँ विज्ञापन भएको छ। आज चाहिँ हजुर जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो अन्तिमसम्म हेरेर चाहिँ विज्ञापनमा के कति खुलेको छ, कसरी भर्ने र कहिले एक्जाम हुन्छ भनेर चाहिँ, परीक्षा केन्द्र कहाँ हुन्छ भनेर चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो विज्ञापनमा नै सबै कुरा उल्लेख गरिएको छ है। र विज्ञापनतर्फ नै लागिहालौँ। प्रदेश निजामती सेवाको सहायक चौथो तहमा चाहिँ अप्राविधिक तर्फ बढुवा रहेको छ। यसमा चाहिँ सामान्य प्रशासनमा एकजना, लेखामा एकजना गरेर जम्मा दुईजनाको बढुवाको भ्याकेन्सी रहेको छ। र प्रदेश निजामती सेवा अन्तर्गत चौथो तह अप्राविधिक पदको चाहिँ अप्राविधिक तथा प्राविधिक पदहरूको खुल्ला तथा समावेशी विज्ञापन भनेको छ। यसमा चाहिँ प्रशासन, सामान्य प्रशासनमा खुल्लामा सातजना, लेखामा छजना गरेर जम्मा खुल्लामा चाहिँ 13 जना रहेको छ। मधेसी महिलामा चाहिँ प्रशासन र लेखा गरेर दुई दुईजना गरेर जम्मा चारजना रहेको छ भने मधेसीमा चाहिँ सामान्य प्रशासन र लेखा गरेर दुई र एकजना गरेर जम्मा तिनजना रहेको छ। दलित महिलामा चाहिँ प्रशासन र लेखा गरेर जम्मा दुईजना रहेछ, एक एकजना। दलितमा एकजना, मुस्लिम महिलामा चाहिँ तिनजना रहेको छ। प्रशासनमा दुईजना, लेखामा एकजना गरेर जम्मा तिनजना रहेको छ। अनि प्रशासन, सामान्य प्रशासन मुस्लिममा चाहिँ एकजना रहेछ, आदिवासी जनजाति महिलामा एकजना, थारू महिलामा एकजना, थारूमा एकजना, अपाङ्ग महिलामा जम्मा एकजना रहेको छ। यो चाहिँ अप्राविधिकतर्फ भयो। प्राविधिकतर्फ चाहिँ इन्जिनियर सिभिल सेनिटरीमा चाहिँ खुल्लामा दुईजना, मधेसी महिलामा एकजना, मधेसीमा एकजना, दलित महिलामा एकजना, मुस्लिम महिलामा एकजना रहेको छ। जस्तै कृषि ल्याबोरेटरीमा चाहिँ खुल्लामा एकजना, मत्स्यमा एकजना, कृषि भेटनेरीमा एकजना गरेर जम्मा खुल्लामा चाहिँ तिनजना रहेको छ। अनि मुस्लिम महिलामा चाहिँ कृषि भेटनेरीबाट एकजना रहेको छ। अर्को रहेको छ स्वास्थ्य हेल्थ कोल्ड चेन असिस्टेन्ट पदमा चाहिँ खुल्लामा दुईजना, मधेसी महिलामा चाहिँ एकजना गरेर जम्मा स्वास्थ्यतर्फ चाहिँ तिनजनाको भ्याकेन्सी भएको छ। लिखित परीक्षाको मिति चाहिँ प्रशासन, सामान्य प्रशासन लेखामा चाहिँ चौथो तह प्रथम पत्र चाहिँ 2083 साल वैशाख 5 गते रहेको छ भने इन्जिनियरको चाहिँ सिभिल सेनिटरीको चाहिँ 2083 साल वैशाख 7 गते र 8 गते रहेछ। प्रथम पत्र र द्वितीय पत्र एकैचोटि हुनेछ, 2 दिन गरेर। र कृषि मत्स्यको चाहिँ 2083 साल वैशाख 9 गते र 10 गते 2 दिन रहेको छ। स्वास्थ्य हेल्थ असिस्टेन्ट मतलब स्वास्थ्य अयवको चाहिँ, सरी, अयवको चाहिँ 2083 साल वैशाख 11 र 12 गते रहेको छ है। परीक्षा केन्द्र चाहिँ सबैको जनकपुर धाम हुनेछ। दरखास्त दस्तुर चाहिँ सहायक चौथो तहको लागि 300 र थप प्रत्येक समय कृषि समूहको लागि चाहिँ 150 रुपियाँ चाहिँ तिर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल माघ 14 गतेसम्म र दोब्बर दस्तुर चाहिँ माघ 21 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद चाहिँ 2082 साल माघ 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। इन्जिनियर सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा चाहिँ 40 वर्ष ननागेको र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ विज्ञापनमा नै मजाले। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यहाँनिर चाहिँ सिकाइएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि माई एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गर्ने र अनलाइन अफलाइन पेमेन्टको मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिनेछ। अनलाइन पेमेन्टबाट दरखास्त दस्तुर भुक्तानी गर्न चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने र त्यसपछि कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्न सकिनेछ। र अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले चाहिँ तोकिएको वालेटहरूमध्ये कुनै एक प्रयोग गरे पनि तुरुन्त तत्कालै भुक्तानी गर्न सकिनेछ भनेर यहाँ सिकाइएको छ है विज्ञापनमा नै मजाले। र विज्ञापन चाहिँ एक पटक आवेदन चाहिँ दिइसकेपछि सोही विज्ञापनमा पुनः थपघट गर्न वा दरखास्त सच्याउन सकिने छैन भनिएको छ विज्ञापनमा। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ शैक्षिक योग्यता, तालिम अनुभव, आयोगले तोकेको फारममा व्यवसाय अनुमति पत्र, समावेशी समूह खोल्ने कागजातहरू चाहिँ PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ र उम्मेदवारले आफ्नो फोटो, दरखास्त र नागरिकताको प्रमाणपत्र स्क्यान गरी चाहिँ JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ यहाँनिर। र शैक्षिक योग्यता चाहिँ न्यूनतम शैक्षिक योग्यता प्रशासन सेवा सामान्य प्रशासनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुन्छ, एसएलसी एससी उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन सेवा लेखा समूह चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन, श्रेष्ठ वा ऐच्छिक लेखा लिई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। इन्जिनियरमा पनि सोही अनुसार पास गरेको हुनुपर्नेछ। कृषिमा पनि जेटिए अथवा टिएसएलसी पास गरेको हुनुपर्नेछ भनेर भनेको छ। स्वास्थ्य हेल्थ इन्सपेक्सन समूहमा चाहिँ यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ है। अनि यो जति पनि हजुरहरूले ग्रेडिङ सिस्टम, ग्रेडिङ पद्धतिबाट चाहिँ शैक्षिक योग्यता हासिल गरेको हकमा चाहिँ जिपिए 1.6 भन्दा वा सो भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्ने छ। 1.6 भन्दा कम छ भने चाहिँ हजुरहरूको फर्म रिजेक्टेड हुन्छ है। र समावेशीतर्फ चाहिँ समावेशीको हकमा चाहिँ समावेशीमा मधेसीको हकमा मधेसी प्रमाणित गराएको कागज, दलितको हकमा पनि सोही प्रमाणित कागज, मुस्लिमको हकमा पनि र आदिवासी जनजातिको हकमा पनि सोही कागज चाहिँ लगाउनु पर्नेछ। थारूको हकमा पनि त्यही छ, अपाङ्गको हकमा पनि त्यही लगाउनु पर्नेछ। र प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 11 बमोजिम चाहिँ आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र लिन पाउनेछ भनेर भनेको छ। हजुरहरूले आरक्षणको व्यवस्था चाहिँ सेवा अवधिभरमा एक पटक मात्रै लिन पाउनुहुनेछ भनेको छ यहाँनिर। पाठ्यक्रम चाहिँ पाठ्यक्रम आयोगको वेबसाइट ppsc.madhes.gov.np बाट चाहिँ प्राप्त गर्न सकिनेछ। मधेस प्रदेश लोकसेवा आयोगको सातौं तहको विज्ञापन रहेको छ। यसमा चाहिँ बढुवामा सामान्य प्रशासनमा 3 जना, लेखामा 1 जना, वन जनरल फरेस्ट्रीमा 3 जना, शिक्षा प्रशासनमा चाहिँ 1 जना रहेको छ है। अनि खुला तथा समावेशी प्रतियोगितामा सातौं तहमा चाहिँ यो सबै प्रदेश निजामती सेवा अन्तर्गतको हुन् यिनीहरू चाहिँ। खुल्लामा सामान्य प्रशासनमा 4 जना र लेखामा 1 जना गरेर जम्मा 5 जना रहेछ खुल्लामा। अनि मधेसी महिलामा 1 जना, मधेसीमा 1 जना, मुस्लिममा 1 जना, अन्तर्सेवा अन्तर्गत चाहिँ 1 जना रहेको छ। यति नै रहेको छ। अप्राविधिकतर्फ चाहिँ प्राविधिकमा चाहिँ इन्जिनियरिङ सूचना प्रविधि खुल्लामा 1 जना, यो इन्जिनियरिङ सूचना प्रविधि मधेसी महिलामा 1 जना रहेको छ। वन जनरल फरेस्ट्री खुल्लामा 1 जना, मधेसी महिलामा वन जनरल फरेस्ट्रीमा चाहिँ 5 जना रहेको छ। मधेसी महिलामा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, अपाङ्ग महिलामा 1 जना, अन्तर्सेवामा 1 जना र शिक्षा प्रशासन खुल्लामा चाहिँ 1 जना रहेको छ है। परीक्षाको किसिम चाहिँ सातौं तह अन्तर्गत चाहिँ सामान्य प्रशासनको प्रथम पत्र चाहिँ 2083 साल वैशाख 19 गते रहेको छ। इन्जिनियरिङ सूचना प्रविधि सातौं तहको चाहिँ 2083 साल वैशाख 13 गते र 14 गते रहेको छ। वन जनरल फरेस्ट्रीमा चाहिँ 2083 साल वैशाख 15 र 16 गते रहेको छ। शिक्षा प्रशासन सातौं तहमा चाहिँ 2083 साल वैशाख 17 गते र 18 गते रहेको छ है। परीक्षा केन्द्र चाहिँ सबै जनकपुर धाम रहेको छ। दरखास्त दस्तुर अधिकृत सातौं तहका लागि रु 1000 रुपियाँ र थप समावेशी अथवा समूहको लागि चाहिँ रु 400 रुपियाँ थप्नुपर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल वैशाख दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल माघ 14 गतेसम्म र डबल दस्तुर चाहिँ 2082 साल माघ 21 गतेसम्म रहेको छ। उमेर हद चाहिँ 2082 साल माघ 14 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। इन्जिनियर, कृषि, वन तथा स्वास्थ्य सेवाको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी कर्मचारीको लागि चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। यहाँनिर दरखास्त दस्तुर बुझाउने विधि पनि यहीँनिर मजाले दिएको छ, हजुरहरूले मजाले हेर्नुहोला है। यहाँनिर अन्तर्सेवाको लागि भनेर चाहिँ प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 17 मा व्यवस्था भए बमोजिम पदपूर्ति हुने पदमा चाहिँ सङ्घीय निजामती सेवा वा स्थानीय सेवाको एक श्रेणी वा तहमुनिका पदमा कम्तीमा 7 वर्ष सेवा अवधि पुरा गरेका र पूर्ति हुने पदका लागि तोकिए बमोजिम शैक्षिक योग्यता हासिल गरेको कर्मचारी उम्मेद्वार हुन सक्नेछन् भनेर यहीँनिर भनिएको छ है। अनि समावेशीतर्फ चाहिँ समावेशीको कागजातहरू मधेसीको हकमा मधेसीको प्रमाणित कागज, दलितको हकमा सोही प्रमाणित कागज र मुस्लिमको हकमा सोही, अपाङ्गको हकमा पनि क र ख वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेको व्यक्तिलाई मात्र उपलब्ध गराइनेछ भनेर भनिएको छ। र पाठ्यक्रम चाहिँ पाठ्यक्रम आयोगको वेबसाइट ppsc.madhes.gov.np बाट चाहिँ हेर्न सकिनेछ। अर्को रहेछ प्रदेश लोकसेवा आयोग मधेस प्रदेश प्रदेश निजामती सेवाको सहायक पाँचौं तह अप्राविधिक प्राविधिक पदको थप बढुवाको सूचना भनेको छ यहाँनिर पाँचौं तहको। यसमा चाहिँ प्रशासन सामान्य प्रशासनमा 2 जना, वन जनरल फरेस्ट्रीमा 3 जना रहेको छ। अनि प्रदेश निजामती सेवा सहायक पाँचौं अप्राविधिक प्राविधिक पदको थप खुल्ला समावेशी तथा अन्तर सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ यो चाहिँ। यसमा चाहिँ प्रशासन सामान्य प्रशासन खुल्लामा 1 जना, दलितमा 1 जना रहेको छ। यो पाँचौं तहको त विज्ञापन अस्ति पनि भएको छ, यसमा चाहिँ अहिले थप भएको हो। प्राविधिकतर्फ चाहिँ वन जनरल फरेस्ट्री खुल्लामा 2 जना, वन जनरल फरेस्ट्री दलित महिलामा 1 जना, वन जनरल फरेस्ट्री अन्तर सेवामा 1 जना रहेको छ, जम्मा 4 जना। परीक्षा मिति चाहिँ सामान्य प्रशासनको पाँचौंको 2083 साल वैशाख 26 गते रहेको छ भने वन जनरल फरेस्ट्रीको चाहिँ 2083 साल वैशाख 20 गते र 21 गते रहेको छ। सहायक पाँचौं तहको लागि चाहिँ रु 400 रुपियाँ र थपको लागि चाहिँ 200 रुपियाँ रहेको छ। 2022 साल माघ 14 गतेसम्म फर्म भरिसक्नुपर्ने रहेछ र दोब्बर दस्तुर चाहिँ 2082 साल माघ 21 गतेसम्म रहेको छ। उमेर हद चाहिँ 14 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। इन्जिनियर सेवा, कृषि सेवा, वन सेवा, स्वास्थ्य सेवाको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। उमेर हद चाहिँ बाल स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ। यो चाहिँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यो हजुरहरूले मजाले हेर्नु होला ल। अनि समावेशीतर्फ चाहिँ हजुरहरूले दलितको हकमा चाहिँ यही अनुसारको भनी प्रमाणित कागजात गराएको छ भनेर यहाँ भनिएको छ। सहायक पाँचौं तह प्राविधिक पदको पद सङ्ख्या संशोधनमा चाहिँ शिक्षा शिक्षण प्रशासन सहायक पाँचौं तहमा चाहिँ खुल्लामा विज्ञापित पद सङ्ख्या 1 जना थियो भने अब कायम हुने पद सङ्ख्या चाहिँ 2 जना रहेको छ, पद सङ्ख्या संशोधन रहेको छ है। मधेस प्रदेशबाट चाहिँ अब प्रदेश निजामती सेवा अन्तर्गत चाहिँ चौथो, पाँचौं र सातौं तहको विज्ञापन चाहिँ यति रहेको छ है। हजुरहरूले अनलाइन फारम चाहिँ हाम्रो युट्युब च्यानल मार्फत लोकसेवा मधेस प्रदेश लोकसेवा आयोगको अनलाइन फारम भर्ने भिडियो चाहिँ हजुरहरूले हेरेर भिडियो हेरेर सिक्न सक्नुहुनेछ, कसरी भर्ने भनेर, कसरी पेमेन्ट गर्ने भनेर। भिडियो अन्तिमसम्म हेर्नुभयो होला, विज्ञापनको बारेमा जानकारी पनि लिनुभयो होला र हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching.